हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो ल्याएको छु after a very long time है। I think around over month, around 47 डेजदेखि नयाँ भिडियो आएको थिएन, थोरै पर्सनल कुराहरू थियो है। ल आजदेखि हामी कन्टिन्यू गर्नेछौँ फेरि पनि। आजदेखि हामी फाइनेन्स पढ्नेछौँ है। बिबिएस सेकेन्ड इयर फाइनेन्सको हामी कम्प्लिट सोल्युसन गर्नेछौँ। हामी कम्प्लिट युनिट 1 देखि युनिट 10 सम्म न्युमेरिकल्सको सबै गर्नेछौँ सुरुमा। त्यसपछि हामी थ्योरीहरू हाम्रो फेरि युनिट 1 देखि कुन कुन इम्पोर्टेन्ट छ त्यो हेर्दै हामी सबै गर्नेछौँ है। So stay tune in the channel है। सो आजको हाम्रो युनिट 1 देखि जान्छौँ अब भन्दाखेरि अब 1 मा हेरौँ त। हाम्रो 1 मा थ्योरी च्याप्टर हो। थ्योरीको लागि अति नै इम्पोर्टेन्ट च्याप्टर हो। हाम्रो युनिट 1 बाट हामीलाई न्युमेरिकल्स आउँदैन है। त्यही भएर हामी यिनीहरू हाम्रो पास्ट इयरको क्वेसनहरू छ नि, यिनीहरू हामी आइन्दा भिडियोहरूमा ल्याउनेछौँ है। पहिला न्युमेरिकल्स बढी इम्पोर्टेन्ट छ फाइनेन्समा, पहिला न्युमेरिकल्स जान्छौँ, त्यसपछि हामी थ्योरीमा आउँछौँ है। त्यसै कारणले आज हामी युनिट 2 मा जान्छौँ सुरुमा। ल हाम्रो बुकमा सिर्फ 10 वटा युनिट छ फाइनेन्समा, 10 वटा छ र 10 वटामा पनि एउटा दुइटा त्यति इम्पोर्टेन्ट छैन। सो हाम्रो 5-6 वटा 7 वटा जति अलिकति पढ्यो भने यसमा हाम्रो 80 प्लसै आउने खालको हुन्छ क्या है। सो यताउता केही गर्नै परेन, आजदेखि हामी निरन्तर भिडियो हाल्नेछौँ। सो ध्यान दिएर पढ्नुहोला है। अब त इक्जाम आउँछ, इक्जाम सरेको थियो, कार्तिकमा आउने कुराहरू थियो, अब सरेर अलिक पछि छ, तर पनि अब आउने दिनमा इक्जाम आउनेछ, त्यसैले राम्रोसँग प्रिपरेसन गर्नुपर्छ है। ल युनिट 2 के छ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। यसबाट हामीलाई युजली 10 मार्क्समा आइरहेको हुन्छ है। 10 मार्क्समा र 2 मार्क्समा न्युमेरिकल्स आउने हाम्रो यसमा अति चान्स छ। सो हेरौँ, अब बुकमा हेर्नु पर्दाखेरि हाम्रो फर्मुलाहरू यसमा अलि धेरै नै छ है। बुकमा बुक छ भने तपाईँको बुक हेर्नु होला, बुक छैन भने म तपाईँलाई फोटो राखिदिन्छु यसमा। हाम्रो फर्मुलाहरू एकचोटि म तपाईँलाई स्क्रिनमा राखिदिन्छु है। हाम्रो फर्मुलाहरू अराउन्ड 40 वटा जति, अराउन्ड 40 वटा जति हाम्रो फर्मुला छ यो बुकमा दिएको। हेर्नु त, सरसर्ती हेर्नु भयो भने हुन्छ, नत्र म फोटो राखिदिन्छु है। हाम्रो अराउन्ड 40 वटा जति फर्मुला छ यो बुकमा दिएको चाहिँ। तर हामी अहिले यसमा इम्पोर्टेन्ट 9 वटा लेखेको छौँ बुक मैले कपीमा है। तपाईँहरूसँग टाइम छ, तपाईँहरूसँग यो यसलाई अब अरू पढेर भइसक्नु भयो, यसलाई मात्रै टाइम छ भने हेर्न सक्नुहुन्छ बुकबाट सबै त्यो फर्मुलाहरू हेरेर सबै पढ्नु होला, राम्रो हो होइन। तर यदि टाइम छैन, इक्जाम नजिक आइसकेको छ, टाइम छैन भने मैले यो राखिदिएकोहरू र मैले जुन जुन गरेको छु त्यही अनुसार गर्नुभयो भने पास हुन अथवा इम्पोर्टेन्ट जति सबै कभर छ यसमा है। ल अब फर्मुला नम्बर 1 मा हेरौँ त के छ हाम्रो टोटल एसेट्स। टोटल एसेट्स कसरी आउँछ? Total liabilities plus total equity होइन। यो त हामीले 11, 12 पनि पढ्दै आएको हो होइन, ब्याचलर फर्स्ट इयरमा पनि पढेकै हो र यो त्यस्तो केही छैन है। अर्को छ हाम्रो यो युजली हाम्रो पढिरहेकै छ क्या, त्यति उस छैन, नयाँ कुरा छैन यसमा है। हाम्रो एकाउन्टमा पनि त्यस्तो यस्तो फर्मुला यसमा पनि छ, नयाँ कुरा केही छैन यसमा। हेरौँ त सरसर्ती हेरौँ है, अरू केही नगरौँ। Total assets equal to total liabilities plus total equity. Number 2 current ratio. Current ratio कसरी आउँछ? Current assets divide by current liabilities. 3 मा के छ? Quick ratio. Quick रेसियोको फर्मुला के हो हाम्रो? Quick assets divide by current liabilities है। अब हाम्रो क्विक एसेट्स के को हुन्छ फेरि, त्यो हामीले अहिले आइन्दा उसमा पढ्नेछौँ। अहिले पनि भन्नुपर्दाखेरि चाहिँ हाम्रो क्विक एसेट्समा हाम्रो छिटो रूपमा क्यासमा कन्भर्ट गर्छ नि के, क्यास अथवा छिट्टै भर्खरको भर्खरै हामीले क्यासमा कन्भर्ट गर्न सकिने कुराहरू के, अब क्यासहरू हुन्छ, अब हाम्रो एकाउन्ट रिसिभेबलहरू हुन्छ, त्यस्तो कुराहरू है। क्लोजिङ स्टकहरू चाहिँ हुँदैन कि यसमा है। ठिक छ। अर्को इन्भेन्ट्री टर्नओभर रेसियो ITOR भन्छ है। Cost of goods sold divide by average inventory भयो र यसको अर्को पनि हुन्छ सेल्स डिभाइड बाई इन्भेन्ट्री। के दिएछ त्यसमा? अब COGS दिएछ कि सेल्स दिएछ कि के दिएछ, त्यही अनुसारले हामीले राख्न पर्ने हुन्छ है। डेज सेल्स आउटस्ट्यान्डिङ DSO, यो पनि इम्पोर्टेन्ट छ। यसको के हुन्छ? Days in a year into receivable, account receivable divide by sales. अथवा डेज इन अ इयर भनेर हामीलाई यति डेज भनेर दिन सक्छ, नदियो भने 360 राख्नुपर्छ कि हामीले है, त्यो ध्यान राख्नु होला। र रिसिभेबल भयो डिभाइड बाई सेल्स, रिसिभेबललाई एकाउन्ट रिसिभेबल पनि भन्न सकिन्छ है। अर्को छ हाम्रो एफएसके, अर्को फर्मुला छ days in a year divide by receivable turnover ratio. यदि हामीलाई रिसिभेबल टर्नओभर रेसियो दिएछ भने यो युज गर्ने होइन। अब हामीलाई रिसिभेबल सेल्स दिएछ भने यो युज गर्ने, हामीलाई जे दिएछ त्यही अनुसारको युज गर्नुपर्छ। अर्को छ डेप्ट ratio, total debt divide by total assets, ठिक छ। अर्को छ time interest earned ratio, TIE ratio है, टाई रेसियो भनिन्छ के। EBIT, earning before interest and tax, earning before interest and tax divide by interest.
यो अति नै इम्पोर्टेन्ट छ है, यो 7 नम्बरको धेरै इम्पोर्टेन्ट छ, सजिलो पनि छ र इम्पोर्टेन्ट पनि छ। अर्को छ हाम्रो नेट प्रफिट मार्जिन। यसमा नेट प्रफिट भयो, ग्रोस प्रफिट मार्जिन छ अर्को है। यसमा नेट प्रफिट भयो भने ग्रोस प्रफिटमा ग्रोस प्रफिट राख्ने, net profit divide by sales into 100%। र अर्को 9 नम्बरमा हाम्रो छ रिटर्न अन एसेट्स ROA गर्दाखेरि net income divide by total assets into 100%। ल, यति चाहिँ हाम्रो इम्पोर्टेन्ट फर्मुलाहरू भयो है। योभन्दा अरू पनि छ फर्मुलाहरू, मैले तपाईँलाई स्क्रिनमा राखिदिएको थिएँ, त्यहाँबाट हेर्न सक्नुभयो है। ल, अब हामी सोल्युसनतर्फ जाउँ। हाम्रो यतातिर न्यू हाम्रो के भयो, थ्योरी भयो है। अब हाम्रो 2080 पार्सियलमा क्वेसन नम्बर 7मा 2 मार्क्स सोधेको रहेछ। ल, पहिला त्यो गरेर हेरौँ त। हामीलाई यसमा के सोधेछ, Safal Investments has interest expenses of Rs 50,000 and preferred dividend of Rs 7,000. If it pays tax at the rate of 30%, what is the financial BEP in EBIT भन्यो है। यो त मैले कतै लेखेको छैन फर्मुला हैन, यो मैले यहाँ लेखिदिएको छु। यो अलिकति अनयुजुअल क्वेसन भयो है, तपाईँहरूको सायद यो बुकमा पनि छैन। यो चाहिँ अब हाम्रो एकाउन्टमा छ, I think एकाउन्टको पछिल्लो च्याप्टरहरूमा छ क्या यो हैन, त्यहाँबाट पनि छ। हाम्रो फाइनेन्सको पनि पछाडि छ यो इबिआई यो उसहरू बिइपीहरू भन्ने है। ल ल, अब यहाँ हेरौँ त। इन्ट्रेस्ट दिएकै छ हामीलाई 50,000, प्रिफर डिभिडेन्ड हाम्रो पिडी कति दियो हाम्रो 7,000, ट्याक्स रेट कति दियो हामीलाई टी 30%। अब हामीले के निकाल्ने, financial BEP, break even point है। ल, यसको फर्मुला के हुन्छ हेर्नु त, I plus PD divide by 1 minus T गर्दाखेरि हाम्रो आइहाल्यो 60,000 है। अलिकति अनयुजुअल छ यो, नयाँ खालको क्वेसन छ है, कन्फ्युज नहुनु होला। यति हेर्नु त, आयो भने यस्तै खाले भइहाल्यो नि, यस्तै आयो भने त सकिहालिन्छ नि होइन। ल, अब हाम्रो question number 80 partial question number 12मा 10 मार्क्स सोधेको रहेछ है। For the most recent year Paudel Enterprises has sales of Rs 3,80,000, COGS of Rs 1,10,000, operating selling and distribution expenses of Rs 40,000, interest expenses is Rs 20,000. Assuming a 30% income tax rate, what is the time interest on ratio? हामीलाई के सोध्यो, टाई रेसियो सोध्यो। मैले अघि इम्पोर्टेन्ट भनेको थिएँ नि, हो क्वेसन हाम्रो थियो फर्मुला नम्बर 7मा थियो क्या हो, त्यो सोध्यो हामीलाई है। अब गिभन टिप्यौँ हामीले सुरुमा गिभन टिप्यौँ हामीले, सोल्युसन गिभन भनेर sales, COGS, operating selling and distribution expense हामीलाई एकै ठाउँमा दियो है, कुनै बेला छुट्टै छुट्टै दिन सक्छ, यसमा हामीलाई एकै ठाउँमा दियो 40,000। हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस 20,000 र हाम्रो ट्याक्स रेट कति छ 30%, ठिक छ है। अब हामीले के गर्ने, हाम्रो फर्मुला के हो, हामीले अघि पढेको थियौँ नि टाई रेसियोको EBIT divide by interest expenses हो नि होइन। इन्ट्रेस्ट त हामीलाई दियो 20,000, तर अब हामीलाई इबिआइटी थाहा छ, थाहा छैन, निकाल्न पऱ्यो है। We know, यता तल गरे पनि भयो होइन, वर्किङ नोट भनेर। हेर्नु त इबिआइटी भनेको के हो, मैले भने नि in earning before interest and tax, earning before interest and tax, interest र ट्याक्स लाग्नुभन्दा अगाडिको हाम्रो अर्निङ कति थियो हो के, त्यो कसरी आउँछ हेरौँ न। अब सुरुमा हाम्रो सेल्स छ नि, सेल्समा हाम्रो के गर्छ, कस्ट अफ गुड सोल्ड गर्छ होइन। त्यसमा हाम्रो अपरेटिङ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेसहरू घटेपछि के आयो हाम्रो अर्निङ बिफोर इन्कम ट्याक्स आयो नि, earning before interest and tax है, सरी हो त्यो आयो नि। त्यही भएर हामीले यो देखा हामीलाई होइन, सेल्समा सिओजिएस घटाउने, त्यसमा अपरेटिङ सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेस घटाउने, त्यो गरेपछि के आयो हाम्रो इबिआइटी आयो है। इबिआइटी हाम्रो आयो, इन्ट्रेस्ट हाम्रो थिँदै थियो, गर्दाखेरि हाम्रो कति आयो 11.5 टाइम्स। यो केमा आउँछ, टाइम्समा आउँछ है, यो टाइम्समा आउँछ। ल अब अर्को हाम्रो क्वेसन नम्बर 80 13B मा आएको क्वेसन हेरौँ त। Himal Transport Company has current assets of Rs 2 lakh, sorry 20 lakhs. के रहेछ, करेन्ट एसेट्स कति थियो रे 20 लाख है, and current liabilities of Rs 10 lakh है। हिमाल ट्रान्सपोर्ट कम्पनीको करेन्ट एसेट्स 20 लाख र करेन्ट लाइबिलिटिज 10 लाख छ भने है। What effect will the following transaction have on the firm current ratio? हामीले करेन्ट रेसियो निकाल्न अघि फर्मुला हेरेको थियौँ नि, current ratio is equal to current assets divide by current liabilities हो नि। र तलको फलोइङ यो ट्रान्जेक्सनहरूले गर्दाखेरि यसको कम्पनीको करेन्ट रेसियोमा के फरक, कति फरक पर्छ भन्ने कुरा गरेँ है। ल हेरौँ यहाँ के भन्यो, two new trucks are purchase for Rs total of Rs 8 lakh in cash रे। हेरौँ त के भन्यो, कम्पनीले दुईवटा नयाँ ट्रक किन्यो अरे है, टोटल 8 लाखमा क्यास दिएर।
भनेपछि हाम्रो करेन्ट क्यास त के हो, हाम्रो करेन्ट एसेट्स थियो नि होइन। अब करेन्ट एसेट्सबाट 8 लाखको ट्रक किनेपछि के भयो, त्यो हाम्रो फिक्स्ड एसेट्स गयो, हाम्रो करेन्ट एसेट क्यास त घट्यो नि। घटेपछि के हुन्छ अब हेरौँ त, त्यही कुरा हो क्या। अब गर्ने सिम्पल केही छैन। दुईवटा नयाँ ट्रक किन्यो, सुरु हामीले गिभन टिभीमा करेन्ट एसेट्स यति थियो, करेन्ट लाइबिलिटिज यति थियो है। दुईवटा नयाँ ट्रक किन्यो, टोटलमा 8 लाख अरे होइन। पर ट्रक 8 लाख भने फेरि हाम्रो 16 लाख हुन्थ्यो नि टोटल होइन, तर हाम्रो टोटलै 8 लाख भनेपछि भयो। अब नयाँ हाम्रो करेन्ट एसेट्स कति भयो हेर्नु त, नयाँ करेन्ट एसेट्स कति भयो, अब 20 लाखमा 8 लाख घटेपछि हाम्रो 12 लाख रुपियाँ क्यास अथवा करेन्ट एसेट्स रह्यो है। अनि हाम्रो न्यू करेन्ट लाइबिलिटिज त जतिको त्यति नै, हाम्रो यसमा केही फरक परेको छैन। अब हामीले के गर्ने, करेन्ट रेसियो हेर्ने है। करेन्ट रेसियो अब हाम्रो कति छ, current assets divide by current liability अथवा new current assets divide by new current liabilities गर्नु पऱ्यो है। ल हेर्नु त, अब खास त हाम्रो 20 लाख थियो नि, 20 लाखबाट अब कति छ, नयाँ 12 लाख छ, डिभाइड बाई 10 लाख गर्दाखेरि हाम्रो कति आयो, 1.2 टाइम्स आउँछ है। यो पनि हाम्रो टाइम्समा आउँछ है एन्सर। ल अब बी नम्बरमा के भन्यो, बुझ्नुभयो नि यसमा होइन। अर्को छ, the company borrow Rs 5 lakh on short term basis to carry an increase in receivable of the same amount. र के गर्यो भन्दाखेरि अब कम्पनीले 5 लाख रुपियाँ सर्ट टर्म लाइबिलिटिज लिएछ के, सर्ट टर्म लोन लियो भने के है। र के पनि भन्यो यसमा, and increase in receivable of the same amount र त्यति नैको मतलब 5 लाखको के पनि भयो, रिसिभेबल बढ्यो। रिसिभेबल के हो, हाम्रो करेन्ट एसेट्स हो है। भनेपछि के भन्यो, करेन्ट लाइबिलिटिज पनि हाम्रो 5 लाखले बढ्यो र करेन्ट एसेट्स पनि हाम्रो 5 लाखले बढ्यो भन्यो। ठिक छ नि होइन, कुरा बुझ्नुभयो नि। गर्दाखेरि हेरौँ त, न्यू करेन्ट एसेट्स हाम्रो 20 लाख थियो। अब हामीले यहाँको हेर्ने होइन कि है, यो हेर्ने होइन, हाम्रो सुरुकै हेर्ने हो कि। सुरुको करेन्ट एसेट्स कति थियो, 20 लाख थियो। 20 लाखमा खै भयो, 5 लाखले बढ्यो भनेपछि हाम्रो 25 लाख रुपियाँ के भयो, नयाँ करेन्ट एसेट्स। र करेन्ट लाइबिलिटिज पनि के भयो हाम्रो 5 लाखले बढ्यो भन्दाखेरि नयाँ करेन्ट लाइबिलिटिज कति भयो, 15 लाख भयो है। कुरा क्लियर छ नि। अब now new current ratio, नयाँ करेन्ट रेसियो कति भयो, new current assets divide by new current liabilities गर्दाखेरि हाम्रो 1.66667 आउँछ है। गर्दाखेरि मैले 1.67 लेखेँ, ठिक छ नि, 1.67 टाइम्स भयो। ल अब अर्को छ हाम्रो सी नम्बरमा। सी नम्बरमा हामीलाई के सोधेछ, additional common stock of Rs 10 lakh is sold and the proceeds invested in the expansion of several terminals रे। अब यसमा के भने कमन स्टक 10 लाखको बेच्यो भन्ने कुरा गर्न थाल्यो है। कमन स्टक केमा पर्छ, हाम्रो यो करेन्ट लाइबिलिटिज करेन्ट एसेट्समा पर्छ र पर्दैन है। त्यो नपर्ने भएपछि के भयो, हाम्रो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा केही पनि फरक परेन है। नपरेपछि के भयो, मैले यहाँ के लेखेँ, here now no change in current assets and current liabilities भनेर लेखेँ है। केही पनि चेन्ज हुँदैन हाम्रो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा। गर्दाखेरि now current ratio हाम्रो कसरी निकालिन्छ, हाम्रो सुरुको फर्मुला राख्ने, सुरुको फर्मुला मतलब सुरुको एमाउन्टहरू राख्ने है। Current assets divide by current liabilities कति थियो हाम्रो 20 लाख डिभाइड बाई 10 लाख गर्दाखेरि हाम्रो कति आउँछ, 2 टाइम्स आयो है त। ल आजको भिडियोमा हामीले यहाँसम्म गऱ्यौँ र आइन्दा अब 2079, 78, 79, 78, 77, 76हरूको हामी नेक्स्ट भिडियो है, भोलिको भिडियोमा हामी ल्याउनेछौँ है त। ल आजको लागि यति नै। Thank you for watching, see you next video. Tata.